ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबलकार निर्माणको पक्षमा रहेको पदम चन्जी माबोमाथि दुर्व्यवहार गर्ने 8 जना विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ। नो केबलकार पक्षधर अन्तर्गतको मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति सुनसरीका कार्यकर्ताहरूले धरान 9 स्थित पुतली लाइनमा हिजो कालो मोसो सहित हातपातको प्रयास गरेका थिए। सोमबार इलाका प्रहरी कार्यालय धरानमा माबोले कालो मोसो दल्ने 8 जना विरुद्ध किटानी जाहेरी दिएपछि मुद्दा गरिएको हो। माबोलाई मोसो दल्ने 8 जना विरुद्ध आपराधिक उपद्रव व्यवहार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मुद्दा दर्तापछि प्रहरीले आरोपी 8 जना विरुद्ध जिल्ला अदालत सुनसरीबाट पक्राउ पुर्जीको अनुमति लिएको छ। प्रहरीले 8 जना विरुद्ध पक्राउ पुर्जीको अनुमति लिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमसिनाले जानकारी दिएका छन्। उनीहरूको नाम गोप्य राखिएको छ। पक्राउ पुर्जी लिएको प्रहरीले मोसो दल्ने व्यक्तिहरूको खोजी तीव्र पारेको समेत जनाएको छ। पछिल्लो समय नागरिक उन्मुक्ति पार्टीमा संलग्न भएका माबोले पाथीभरा मन्दिरमा केबलकार निर्माणको पक्षमा सामाजिक सञ्जालबाट आफ्नो धारणा राख्दै आएका थिए। माबोले नो केबलकार पक्षधरलाई सामाजिक सञ्जालमा गाली गलोज गर्ने गरेको मुकुमलुङ सङ्घर्ष संयुक्त समितिले आरोप लगाएको छ भने यता आइतबार भएको घटनाको विषयमा मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले बचाउ गर्दै घटना घट्नु पछिको कारणसहितको प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। आन्दोलनरत 12वटा संस्थाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै राज्यले मध्यरातमा किराँत याक्थुङ चुम्लुङ सुनसरीको कार्यालयमा घेराउ गरी आतंकित पारेको भन्दै विरोध गरेको छ। उनीहरूले विरोधका कार्यक्रम यथावत रहेको पनि बताएको छ।